यहाँ अस्ति बाख्रा मर्दा चाहिँ मैले त्यहाँ गाडिदिएको हो। के गर्नु, पशु चारखुटे धन गन्दै नगन भिजेर आएछ यिनीहरू फेरि पुरा फलिरहेछ हेर्नुहोस् त, देख्नुभयो। यो चाहिँ बाख्राको लागि भनेर चाहिँ हुन्छ नि क्या, बाँच्यो भने चाहिँ बेचिन्छ हो, मऱ्यो भने चाहिँ मऱ्यो मऱ्यो होइन, कसलाई भन्नु र। यहाँ हेर्नु तमासा। ल गुड मर्निङ, गुड मर्निङ सबैजनालाई, welcome back Lopchan bro vlog. तपाईँ सबैजनालाई मेरो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुने रहेछ तपाईँहरूलाई पनि म सँगसँगै लगेर आएको भ्लग र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई उहिले उहिलेको मान्छेहरूले भन्थ्यो नि क्या, घाम पानी भयो भने चाहिँ स्यालको बिहे हुन्छ भनेर। हेर्नुहोस् त यता पछाडि घाम पानी भइरहेछ हो, कतातिर चाहिँ स्यालको बिहे होला है। हामीहरू पनि भटेर खान जानुपर्छ है। ल आउनुहोस् है, म पनि हिँडेँ। यो चाहिँ बाख्राको लागि भनेर चाहिँ लगेको। र बाख्रा चाहिँ हाम्रो चाहिँ यो निबाको टुप्पा भयो है, परेङको टुप्पा भयो, बाँसको टुप्पा चाहिँ बाख्रा दामी खान्छ है। बाख्राको घाँस है गाइस। यो चाहिँ मैले अहिले सिट्टा लगाएर चाहिँ उफ्रेको टुप्पा बोकेर चाहिँ जाँदैछु हो। यहाँ बाख्रा खोरतर्फै बाख्राहरू उहाँ उहाँ गर्दैछ, सुन्नु हुँदै होला हो। अम्लिसो खाएर चाहिँ यस्तै यहाँ हेर्नुहोस् त, यहाँ झिक्राहरू। र अस्ति एउटा बाख्रा मऱ्यो है, यहाँनिर गाडेको है, देखिहाल्नु होला। यहाँ अस्ति बाख्रा मर्दा चाहिँ मैले त्यहाँ गाडिदिएको हो। के गर्नु, पशु चारखुटे धन गन्दै नगन भन्छ नि क्या, बाँच्यो भने चाहिँ बेचिन्छ हो, मऱ्यो भने चाहिँ मऱ्यो मऱ्यो होइन, कसलाई भन्नु र। यहाँ हेर्नु तमासा। ल भिजेर आएछ यिनीहरू फेरि। यस्तो भयो आज चाहिँ हो। एकैछिन पानी परेर रहेपछि यस्तो हुन्छ, हेर्नुहोस्। यहाँ ढुक्कुर पनि मजाले बसिरहेको छ यहाँ हेर्नुहोस् त। ए आमा, यहाँ बसिरहेको छ ढुक्कुर हो, यहाँलाई मजा छ नि होइन। अब चाहिँ घाँस काट्नुपर्ने छ हो, सिट्टा लगाइसकेँ, अब एक भारी घाँस काट्नुपर्छ हो। के गर्नु, आफू मात्रै खाएर भएन, गाईबस्तुलाई पनि दिनै पर्यो हो। र मैले अघि यहाँनिर काटिहालेँ घाँस हो। यहाँ कुखुरा अगाडि अगाडि जाँदैछ, हेरिहाल्नुहोस्। यिनीहरू पनि पानी रहेर चाहिँ उयो भएपछि चाहिँ यिनीहरूलाई पनि एकदम मजा हुन्छ क्या। हेर्नुहोस् न, बारीमा यसरी निक्लिन्छ हो। र अब घाँस काट्ने हो। यहाँ हँसिया राखिरहेको थिएँ, अब हँसिया निकालेर चाहिँ डङ्क डङ्क घाँस काटेर चाहिँ लाग्दिनुपर्छ घरतर्फ है। र मैले डोको चाहिँ अघि पानी पर्दाखेरि चाहिँ क्या यहाँभित्र राखेको थिएँ क्या। र तपाईँहरूलाई थाहा छ, यो गाँजा भन्ने चिज चाहिँ बारीमा चाहिँ एउटा उम्रियो भने पनि नउयो गर्नुपर्दछ है। मैले चाहिँ गाईबस्तुको लागि भनेर चाहिँ गाँजा चाहिँ क्या एक झ्याङ चाहिँ मैले यहाँनिर पहिला पोहोरको पालि राखेको थिएँ कि, यस्तो डरलाग्दो उम्रिँदो रहेछ कि भगवान्, मास्दा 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 पनि मासिँदैन। हेर्नुहोस् त, ए डल्लै गाँजा गाँजा उम्रिरहेको छ। योपालि चाहिँ यो गाँजामा चाहिँ काँक्रा, पछौटे काँक्रा रोपिदिएको छु हो। कस्तो हुँदो रहेछ पछि तपाईँहरूलाई देखाउँछु है। ल यहीँ फम्पलको बोट हेरिहाल्नुहोस् है हो। र गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग Bye bye. र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोमा भेट्नेछु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग।